धर्मनिरपेक्ष नागरिक संहिता लागू गरिने पदक्षेपबारे बोल्नुहुँदै सर्वोच्च न्यायालयले बारम्बार समान नागरिक संहिताबारे कुरा गरिरहेको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ भोलिदेखि दुई दिवसीय तेलंगाना अनि आन्ध्र प्रदेशको भ्रमणमा रहनुहुनेछ। देशका विभिन्न राज्यमा 78औं स्वतन्त्रता दिवस भव्य रूपमा हर्षोल्लाससित मानिँदैछ। श्रीलंकामा राष्ट्रपति चुनाव 2024 को लागि नामाङ्कन पत्र भर्ने प्रक्रिया जारी छ। राष्ट्रपति चुनाव आगामी महिनाको 21 तारिक हुनेछ। भारतीय हकी टीमका गोलकिपर पीआर श्रीजेशको सम्मानमा हकी इण्डियाले जर्सी नम्बर 16 कुनै अन्य खेलाड़ीलाई आवंटित नगर्ने निर्णय लिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज सेमिकण्डक्टर उत्पादनमा वैश्विक नेतृत्व प्राप्त गर्ने, आयातमाथि निर्भरता कम्ती गर्ने अनि प्रौद्योगिकीको क्षेत्रमा आत्मनिर्भरता बढाउने भारतको प्रतिबद्धताको उल्लेख गर्नुभएको छ। आज बिहान लाल किल्लामा राष्ट्रिय ध्वज फहराउनु भएपछि प्रधानमन्त्रीले 78औं स्वतन्त्रता दिवसको आफ्नो भाषणमा भारतको विकासको दिशा तय गर्ने भविष्यको लक्ष्यहरूबारे विस्तारसित बताउनुभयो।
कौन दुनिया में एक्सपोर्ट करने लगे हैं, ये भारत की ताकत है। भविष्य के साथ सेमीकंडक्टर जुड़ा हुआ है, आधुनिक टेक्नोलॉजी जुड़ी है, एआई जुड़ा हुआ है। हमने सेमीकंडक्टर मिशन पर काम शुरू किया है। हर उपकरण में मेड इन इंडिया चिप क्यों न हो, क्यों ये सपना मेरे देश का नौजवान देखे। टैलेंट यहाँ है, सारे इस प्रकार के रिसर्च काम हिंदुस्तान में होते हैं, तो प्रोडक्शन भी हिंदुस्तान में होगा, सेमीकंडक्टर का काम भी हिंदुस्तान में होगा।
उहाँले विनिर्माण, गेमिङ अनि डिजाइनिङ लगायत विभिन्न क्षेत्रहरूमा देशलाई वैश्विक नेताको रूपमा स्थापित गर्नका लागि नवाचारको आवश्यकतामाथि जोड़ दिनुभयो। श्री मोदीले भन्नुभयो, देशका 140 करोड़ नागरिकहरूले काँधमा काँध मिलाएर एउटा संकल्प लिएर अघि बढे सबै चुनौतीहरू पार गरेर देशलाई वर्ष 2047 सम्म विकसित राष्ट्र बनाउन सकिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, शिक्षाको क्षेत्रमा शताब्दीौं पुरानो नालन्दा विश्वविद्यालयको भावनालाई जगाउनु पर्नेछ तथा ज्ञानको परम्परालाई अघि बढाउनु पर्नेछ। 2024 को बजेटको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले देशका युवाहरूलाई प्रशिक्षित गर्ने अनि देशलाई कौशल विकासको केन्द्र बनाउन सरकारको तर्फबाट घोषित विभिन्न कार्यक्रमहरूबारे उल्लेख गर्नुभयो। श्री मोदीले भन्नुभयो, भारतसित धेरै ठूलो विरासत रहेको छ जसको उपयोग गेमिङको दुनियाँको लागि गर्न पर्नेछ। सरकारले गेमिङ अनि एनिमेसनमाथि काम गरिरहेको छ। प्रधानमन्त्रीले जलवायु परिवर्तनसित जुझ्नको लागि हरित रोजगारको महत्वलाई रेखाङ्कित गर्नुभयो। उहाँले भन्नुभयो, पूरा ध्यान अब हरित विकास अनि हरित रोजगारमाथि हुनेछ। श्री मोदीले 1 लाख युवाहरू अनि विशेष रूपले गैर राजनीतिक पृष्ठभूमिबाट आउने युवाहरूलाई राजनीतिक व्यवस्थामा सामेल गर्ने विषयमाथि जोड़ दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, उहाँको सरकारले राष्ट्र प्रथमको नीति अनुसार अनेक सुधार ल्याएको छ। उहाँले भोकल फर लोकल मन्त्र देशको अर्थव्यवस्थाको वृद्धिको मन्त्र बनेको बताउनुभयो। प्रधानमन्त्रीले हालको समयमा प्राकृतिक आपदाहरूमा भएको बढोत्तरीमाथि चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले ब्याङ्किङ क्षेत्रमा पनि धेरै सुधार गरिएको बताउनुभयो। सरकारले अन्तरिक्ष क्षेत्रलाई दृढ बनाउन धेरै प्रयास गरिरहेको पनि बताउनुभयो। श्री मोदीले भन्नुभयो, विगत वर्षमा 10 करोड़ महिलाहरू स्वयं सहायता समूहहरूसित जोडिएर वित्तीय रूपले आत्मनिर्भर बनेका छन्। श्री मोदीले राजनैतिक दलहरूसित भन्नुभयो, देशमा घरिघरि चुनाव हुँदा गतिरोध उत्पन्न हुँदछ, यसैले एक राष्ट्र एक चुनावका लागि सबै अघि आउनुपर्ने उहाँले बताउनुभयो।
इलेक्शन के लिए देश को आगे आना होगा। मैं लाल किले से तिरंगे की साक्षी में देश के राजनीतिक दलों से आग्रह करता हूं, देश के संविधान को समझने वाले लोगों से आग्रह करता हूं कि भारत की प्रगति के लिए, भारत के संसाधनों का सर्वाधिक उपयोग जन सामान्य के लिए हो, उसके लिए वन नेशन वन इलेक्शन के सपने को साकार करने के लिए हमें आगे आना चाहिए।
प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा धर्मनिरपेक्ष नागरिक संहिता लागू गरिने पदक्षेपबारे बोल्नुहुँदै सर्वोच्च न्यायालयले बारम्बार समान नागरिक संहिताबारे कुरा गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, देशमा लागू साम्प्रदायिक नागरिक संहितालाई धर्मनिरपेक्ष बनाउनु पर्नेछ। श्री मोदीले सबै हितधारकहरूसित समान नागरिक संहिताका मुद्दामाथि विचार विमर्श गर्ने अनुरोध गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले 78औं स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण नागरिकमा शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उपराष्ट्रपतिले भन्नुभयो, यो महत्वपूर्ण दिन हाम्रो जीवन्त र विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको जग बनेको न्याय, स्वतन्त्रता, समानता र भाइचाराको आदर्शको उत्सव हो। श्री धनखड़ले सबै नागरिकहरूलाई 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्न कड़ा मेहनत गर्न आग्रह गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ भोलिदेखि दुई दिवसीय तेलंगाना अनि आन्ध्र प्रदेशको भ्रमणमा रहनुहुनेछ। पहिलो दिन श्री धनखड़ हैदराबादको कान्हा शान्तिवनम जानुहुनेछ।
दोस्रो दिन श्री धनखड़ आन्ध्र प्रदेशको स्वर्ण भारत ट्रस्टको 23औं वार्षिक उत्सव समारोहमा मुख्य अतिथिको रूपमा सामेल हुनुहुनेछ। उहाँले अक्षरा विद्यालय परिसर, कौशल विकास केन्द्र अनि मुप्पा बर्बुको पनि भ्रमण गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। मध्य प्रदेशमा 78औं स्वतन्त्रता दिवस परम्परागत उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। भोपालको लाल परेड मैदानमा आयोजित स्वतन्त्रता दिवस समारोहमा मुख्यमन्त्री डाक्टर मोहन यादवले झण्डा फहराउनुभयो। सो अवसरमा मुख्यमन्त्रीले पुलिस अधिकृतहरूलाई वीरता पदकले सम्मान समेत गर्नुभयो। ओडिसाका मुख्यमन्त्री मोहनचरण माझीले पनि 78औं स्वतन्त्रता दिवसको अवसरमा राजधानी भुवनेश्वरको महात्मा गान्धी मार्गमा झण्डा फहराउनुभयो। यस अवसरमा आफ्नो सम्बोधनमा श्री माझीले भारतको निरन्तर प्रगति र देशको विकासमा ओडिसाको भूमिकामा जोड़ दिनुभयो। छत्तीसगढ़मा स्वतन्त्रता दिवसको अवसरमा राजधानी रायपुरको पुलिस परेड मैदानमा मुख्य कार्यक्रमको आयोजना गरिएको छ। मुख्यमन्त्री विष्णुदेव सायले तिरंगा फहराई परेडको सलामी लिनुभएको थियो। यस अवसरमा मुख्यमन्त्रीले छत्तीसगढ़मा सुरक्षा बलहरू पूर्ण साहस र जोशका साथ लोकतन्त्र विरोधी नक्सलवादी आतंकवादसँग लडिरहेको बताउनुभयो। पछिल्लो 8 महिनामा सैनिकहरूले अदम्य साहस प्रदर्शन गरेका छन् र 146 नक्सलवादीहरूलाई मारेका छन्। यस अवधिमा माओवादी प्रभावित क्षेत्रमा 32वटा नयाँ सुरक्षा शिविर खोलिएको छ भने आगामी दिनमा 29वटा नयाँ शिविर सञ्चालन गर्ने भएको छ। भित्री क्षेत्रमा नयाँ शिविर विस्तार गरी जनतालाई आतंकबाट मुक्त गराउन सँगै ती क्षेत्रमा आधारभूत सुविधाको सुनिश्चितता गर्ने काम पनि युद्धस्तरमा भइरहेको छ। श्रीलंकामा राष्ट्रपति चुनाव 2024 को लागि उम्मेदवारी पत्र भर्ने प्रक्रिया चलिरहेको छ। चुनावको लागि उत्रिएका उम्मेद्वारहरूले राष्ट्रिय निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गराइरहेका छन्। बिहान 9 बजेबाट उम्मेदवारी दर्ताको काम शुरू भएको छ भने 11 बजेसम्म आपत्ति दर्ता गर्न सकिने थियो। त्यसपछि योग्य उम्मेद्वारको नामावली घोषणा गरिनेछ। आगामी महिनाको 21 तारिक राष्ट्रपतिको निर्वाचन हुँदैछ। अखिल भारतीय रेडियोको समाचार सेवा विभागले 78औं स्वतन्त्रता दिवसको अवसरमा 30 मिनटको विशेष कार्यक्रम प्रसारण गर्नेछ। आज राति 9:30 बजे आकाशवाणी गोल्ड 100.1 मेगाहर्जमा पूर्व सेना प्रमुख जेनरल एमएम नरवणे, माइक्रोबायोलोजिस्ट तथा पद्मश्री विजेता डाक्टर यजदी इटालिया, पद्मश्री र खेलरत्न पुरस्कार विजेता डाक्टर दीपा मलिक अनि पर्यावरण अभियन्ता अरूण कृष्णमूर्तिबीच भारत र यसको भविष्यको दृष्टिकोणमा कुराकानी हुनेछ। न्यूयोर्क शहरमा भारत दिवस परेडमा देशको धर्म अनि विविधतामा एकताको प्रतीक प्रदर्शित गरिनेछ। 42औं भारत दिवस परेड आइतबार आयोजित हुनेछ। आयोजकहरू अनुसार यस परेडमा हिन्दू, इस्लाम, सिख र इसाई धर्महरूको प्रतीक प्रदर्शित गरिनेछ। यस अवसरमा एम्पायर स्टेट भवनमा रातमा भारतीय तिरंगा जगमगाउनेछ। भारतीय कलाकार जहीर इकबाल यस अवसरमा विशिष्ट अतिथि रहनेछन्। भारतले आफ्नो 78औं स्वाधीनता दिवस मनाइरहेछ। यस अवसरमा विश्वका नेताहरूले देशवासीहरूलाई शुभकामना दिएका छन्। अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्कनले देशवासीहरूलाई शुभकामना दिनुहुँदै दुवै देशबीचको सम्बन्धको अभिवादन गर्नुभएको छ। श्री ब्लिङ्कनले भन्नुभयो, अमेरिका भारतीय मानिसहरूको समृद्ध र विविध इतिहासको उत्सव मनाइरहेछ। अमेरिकाका विदेश मन्त्रीले भारत अमेरिकाको सहयोगमा तीव्र गतिले विस्तार भइरहेको बताउनु भएको छ। दुवै देश स्वतन्त्र, मुक्त, स्थिर र समृद्ध हिन्द प्रशान्त क्षेत्रप्रति आफ्नो साझा दृष्टिकोणलाई अघि बढाउनको निम्ति मिलेर काम गरिरहेछ। स्वाधीनता दिवसको अवसरमा इजरायलले पनि भारतलाई शुभकामना दिएको छ। भारतमा इजरायलका राजदूत श्री नाओर गिलान पनि हर घर तिरंगा अभियानमा भागीदारी हुनुभयो। भारतीय हकी टीमका गोलकिपर पीआर श्रीजेशको सम्मानमा हकी इण्डियाले जर्सी नम्बर 16 कुनै अन्य खेलाड़ीलाई आवंटित नगर्ने निर्णय लिएको छ। हकी इण्डियाले एक बयानमा श्रीजेशलाई आधुनिक भारतीय हकीको सबैभन्दा महान खेलाड़ी बताएको छ। श्रीजेशले पेरिस ओलम्पिकको सफलतापछि हकीबाट सन्यासको घोषणा गरेका थिए। उनी वर्ष 2020 अनि वर्ष 2024 को ओलम्पिकमा कांस्य पदक विजेता भारतीय टीमको हिस्सा रहे अनि अब जुनियर पुरूष हकी टीमको कोच हुनेछन्। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा धर्मनिरपेक्ष नागरिक संहिता लागू गरिने पदक्षेपबारे बोल्नुहुँदै सर्वोच्च न्यायालयले बारम्बार समान नागरिक संहिताबारे कुरा गरिरहेको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ भोलिदेखि 2 दिवसीय तेलंगाना अनि आन्ध्र प्रदेशको भ्रमणमा रहनुहुनेछ।
देशका विभिन्न राज्यमा 78औं स्वतन्त्रता दिवस भव्य रूपमा हर्षोल्लाससित मानिँदैछ। श्रीलंकामा राष्ट्रपति चुनाव 2024को लागि नामाङ्कन पत्र भर्ने प्रक्रिया जारी छ। भारतीय हकी टीमका गोलकिपर पीआर श्रीजेशको सम्मानमा हकी इण्डियाले जर्सी नम्बर 16 कुनै अन्य खेलाड़ीलाई आवंटित नगर्ने निर्णय लिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।